र हामी डेभलप नेपाल देख्न चाहन्छौँ। हाम्रा बाहिरका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भित्र बोलाउन चाहन्छौँ र नेपाल डेभलप भएको हेर्न हामीले पाउनेछौँ एक दिन। र नेपालमा पाइला टेक्नका लागि कमसेकम अरूले 6 महिना भिसाको लागि वेट गर्नु परोस्, त्यो दिनहरू गनेर बसेको छु।
लगानी चाहिँदैन, यो नेपालीले बनाएको मुलुक हो। जुन बेलामा तपाईहरूको अस्तित्व पनि थिएन, जुन बेलामा तपाईहरूको नाम पनि थिएन, अमेरिका भन्ने देश थिएन, त्यो बेलामा पनि नेपाल आफ्नै एउटा पहिचान लिएर बसेको
भण्डारीको पोस्टमर्टम गर्ने मान्छे हो, मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसीसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई।
थियो। अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकन सरकारलाई म भन्छु, हाम्रो देशमा तपाईहरूले लगानी नगर्नुहोस्, सदा सहायता देखाउनुहुन्छ भनेदेखि हामी तपाईहरूले देखाएको सहयोग र सदा सहायताको एक गुणाको हामी 100 गुणा बनाएर देखाउँछौँ, 100 गुणा सदा सहायता दिन्छौँ।
र यो मुलुक चाहिँ मोडर्न मुलुक चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडिदिनु भएको, एकीकरण गरिदिनु भएको र उहाँलाई आशीर्वाद चाहिँ कसले दिएको भन्दा गुरु गोरखले दिएको, गोरखनाथले दिएको। यो मुलुक भनेको भोलेनाथको मुलुक, मच्छिन्द्रनाथको मुलुक र आशीर्वाद प्राप्त गुरु गोरखनाथको आशीर्वाद छ हामीलाई। त्यसकारण म आगे आगे गोरख जागे, म आगे आगे भन्छु, गोरख जागे भनिदिनु होला कृपया एक मिनटसम्म। जागेको जागै, अब खाँडो जागो। गुरु गोरखनाथको आगे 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 जागिसक्यो र सम्पूर्ण पृथ्वीमा कम्पन छ। आजको यो माइतीघर मण्डलाको कर्नरबाट म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती बोल्दैछु। सर्वप्रथम म यस मुलुकका राष्ट्रपतिज्यू, यस मुलुकका प्रधानमन्त्रीज्यू, छिमेकी राष्ट्र भारतका महामहिम मोदीज्यू, नरेन्द्र मोदीज्यू, मेरो उत्तरतिरका छिमेकी महामहिम सी जिनपिङज्यू र संयुक्त राज्य अमेरिकाका जो बाइडेन, प्रेसिडेन्ट जो बाइडेनज्यू, सबैमा हार्दिक र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। हामी त शान्ति प्रेमी मान्छे, हामीलाई शान्तिका कुरा गर्न आउँछ, हामी मान्छेलाई माया गर्न जान्दछौँ। गुरु गोरखनाथको हामीलाई आशीर्वाद प्राप्त छ। त्यसकारण यस मुलुकको एक छटाक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन्, जुनसुकै नेपालीले पनि। म त डाक्टर हो, म त मेडिकल कलेजको प्रोफेसर पनि हो। अहिले मैले मेडिकल कलेजमा विद्यार्थी पढाउँदै गर्नु पर्थ्यो होला, अथवा मैले विद्यार्थी बिरामी जाँच्दै गर्नु पर्थ्यो होला, तर जब मेरो मुलुक एकदमै बिरामी भयो, एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले आमा बिरामी भएको अवस्थामा म डाक्टर मात्रै हो, प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ, बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ। र त्यसको सच्चा डाक्टर भनेको देशका नागरिकहरू, देशवासीहरू नै हुन्, ती चाहिँ डाक्टर हुन् भनेर आज तपाईँ सबै डाक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन, काँधमा काँध मिलाउन आएको। अब रह्यो हामीलाई अमेरिकाले, जब हामी अमेरिकालाई, अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन, त्यहाँका नागरिकहरूलाई। म त धेरैचोटि अमेरिकामा गएको छु, त्यहाँका राम्रा राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ। उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो, त्यो पैसा हामीले अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ, त्यसमा हाम्रो आपत्ति केही पनि छैन। तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन, हामी लिँदैनौँ। यो कन्डिसन छ। हाम्रो संसदभन्दा पनि माथि अर्को संसद जस्तो, अर्को गभर्मेन्ट जस्तो, हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो, हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्।
जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिन हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाए हो एमबिबिएस। त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो, युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौँ अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ। अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले, संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। यो दिव्य भूमि हो भनेर भगवान बुद्धको जन्म यहीँ, माता जानकीको जन्म यहीँ, विश्वका अग्ला हिमाल यहीँ, मान्छे बचाउने जडीबुटी यहीँ, असाध्यै मिलनसार मान्छे यहीँ, आवश्यक पर्यो मुलुकका लागि भने एक ढिक्का हुने 3 करोड नेपाली पनि यहीँ यस मुलुकमा। र हामी सबको हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नुभयो भने त्यो हामीलाई मान्य हुँदैन। ल त्यसो भए म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नै भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्न यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्टभन्दा माथि अरू कसैले कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्य हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्य हुन्छ त? हामीलाई त्यो मान्य हुनै सक्दैन। हामी तरुल भ्याकुर खाएर पनि बाँचौँला। हामीलाई साह्रै नै ठुलो कन्डिसन राखेर मुलुकै ध्वस्त पार्ने डिजाइन अन्तर्गत म त मदन भण्डारीको पोस्टमर्टम गर्ने मान्छे हो। मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर बोल्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसिसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई। त्यो लाग्यो, राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ। तर नेपाल कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। किनभने एउटा सानो एक्जाम्पल दिन्छु, यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा चाहिँ जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागिदिनु भयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ, एकै दिनमा। त्यो त अस्ति हामीले गुठीमै देखिसक्यौँ, गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घुँडा टेकाउनु भयो त्यसरी उहाँहरू र हामी सबै, हामी त एकजुट छौँ राष्ट्रियताको सवालमा। अब म धेरै कुरा आज भन्न चाहन्न। यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ। हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू हाम्रो जति पनि हुनुहुन्छ नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै, अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन, म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि, मातृभूमिकै लागि। अब फेरि एकचोटि नारा लगाउँ, आगे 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 आगे। ल अब कसैले सक्दैनन्। आजको यो सङ्कल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु। यही मातृभूमिकै कसको लागि म जाँदैछु, तर सधैँभरि तपाईँहरूसँगै छु, हुन्छु र तपाईँहरू पनि मसँगै हुनुहुन्छ सधैँ सधैँ सधैँ। र हामी डेभलप नेपाल देख्न चाहन्छौँ, हाम्रा बाहिर गएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि भित्र बोलाउन चाहन्छौँ र नेपाल डेभलप भएको हेर्न हामीले पाउनेछौँ एक दिन। र नेपालमा पाइला टेक्नका लागि कमसेकम अरूले 6 महिना भिसाको लागि वेट गर्नु परोस्, त्यो दिनहरू गनेर बसेको छु। मातृभूमि नेपाल आमाको जय होस्। जय।
वरिष्ठ उपाध्यक्ष सुरेन्द्रजीले भन्नुभयो, किन यो सरकारले नेपाललाई एमसिसीमा राखेको तथ्य कुराहरू किन देखाउँदैन भनेर।
यसको जवाफ म भन्छु। एमसीसी लागू भएका देशहरू कस्ता छन् तपाईहरुलाई म नाम पढेर सुनाउँछु, केही नाम पढेर सुनाउँछु। Armenia, Lesotho, El Salvador, Honduras, Kosovo, Liberia, Madagascar, Nicaragua, Nigeria, Tanzania, Mali, Senegal, Tunisia, यी सबै देशहरूमा के छ? यी देशका कति देशका त नाम हामीले सुनेका पनि छैनौँ, अरू 40वटा देश छन्। यी देशहरूमा एउटै कुरा कमन छ, त्यो हो अमेरिकी साम्राज्यवाद। र यी देशहरू गरिब मुलुकहरू हुन्, तर प्राकृतिक स्रोत र साधनले सबै सम्पन्न राष्ट्रहरू हुन्। र आज हामीलाई यी देशहरूको दाँजोमा राखिएको छ। यो नै हाम्रो देशप्रतिको एउटा बेइज्जती हो जुन हामी सहन सक्दैनौँ। अब एमसीसीमा नेपालले खर्च गर्ने, एक त यो अमेरिकी राजदूतले भन्नुभयो यो एमसीसी सहयोग होइन, यो लगानी हो। अमेरिकन दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकन सरकारलाई म भन्छु, हाम्रो देशमा तपाईहरुले लगानी नगर्नुहोस्, सदा सहायता देखाउनुहुन्छ भनेदेखि हामी तपाईहरुले देखाएको सहयोग र सदा सहायताको एक गुणाको हामी 100 गुणा बनाएर देखाउँछौँ, 100 गुणा सदा सहायता दिन्छौँ, तर लगानी चाहिँदैन। यो नेपालीले बनाएको मुलुक हो। जुन बेलामा तपाईहरुको अस्तित्व पनि थिएन, जुन बेलामा तपाईहरुको नाम पनि थिएन, अमेरिका भन्ने देश थिएन, त्यो बेलामा पनि नेपाल आफ्नै एउटा पहिचान लिएर बसेको देश हो। तपाईहरुको लगानी चाहिँदैन, हामीले हाम्रै लगानी गर्न सक्दछौँ। अब सत्ता र भ्रष्टाचारको फोहोरी खेलमा डुबेका नेताहरू, तपाईहरुलाई म भन्दछु, तपाईहरुले एमसीसी सम्झौता लागू गर्न खोज्दै हुनुहुन्छ, के गर्न खोज्दै हुनुहुन्छ तपाईहरुले सोच्नु भएको छ? यहाँ अमेरिकन एमसीसी आएपछि यहाँ नेपालको कानुन लाग्दैन। एमसीसीमा काम गर्ने कसैलाई पनि नेपालको कानुन लाग्नेवाला छैन। त्यसपछि के हुनेवाला छ? यहाँ एकजना निर्मला पन्तले अहिलेसम्म निसाफ पाउन सकेको छैन, न्याय पाउन सकेको छैन। यहाँ सयौं निर्मला पन्तहरूले न्याय पाउँदैनन्। तपाईहरुले फौजदारी कानुन नलगाउने भनेर भन्नुभएको छ, नेपालको कानुन नलाउने, होस गर्नुहोला। शेरबहादुरजी, प्रचण्डजी, माधव नेपालजी, को को जीहरू हुनुहुन्छ, भोलि एउटा गोली तपाईहरुलाई पनि आउन सक्छ, त्यतिखेर तपाईहरुले पनि न्याय पाउनुहुन्न। तपाईहरु अमेरिका जानुहोला न्याय खोज्नका लागि। तपाईहरुलाई चेतना भए। अब तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु, तपाईहरु सत्ता र कुर्सीको खेलमा म्युजिकल चेयरमा तपाईहरु घुम्दै हुनुहुन्छ, एउटालाई निकाल्नुहुन्छ, अर्को बस्नुहुन्छ, अर्कोलाई मिल्नुहुन्छ, अर्कोसँग झगडा गर्नुहुन्छ, के के गर्नुहुन्छ, के के गर्नुहुन्छ। तपाईहरुलाई थाहा छ यो नेपाल मुलुक कस्तो हो? आजभन्दा करिब 300 वर्ष अगाडि एउटा 20 वर्षको केटाले गोर्खाबाट आएर 20 वर्षसम्म यही नेपाली दाजुभाइ, यही नेपाली दिदीबहिनी, यही नेपाली माटोबाट लडाइँ गरेर यो नेपाललाई एउटा मुलुक बनाएर चिनाएको छ। त्यो मानिसको तपाईहरुले चिन्नुहुन्छ? जब तपाईहरु सत्तामा आउनुभयो, तपाईहरुको भिजिलान्ते लगाएर त्यसको शालिग ढाल्न लाउनुभयो। त्यो मानिस चाहिँ हामीहरूको नेपालीको मन मनमा बसेको छ, त्यो हो श्री 5 पृथ्वीनारायण शाह। त्यही पृथ्वीनारायण शाह हाम्रो राष्ट्र निर्माता हुन्। तपाईहरुले बुझ्न सक्नुहुन्छ त्यो बेलामा त्यसरी बनाएको देशलाई आज तपाईहरुले कुन हालतमा पुर्याउनु भएको छ। हामीलाई होन्डुराससँग पुर्याउनु भएको छ, हामीलाई लेसोथोसँग दाज्ने बनाउनु भएको छ, हामीलाई सेनेगलसम्म दाज्ने बनाउनु भएको छ। तर चेतना भए यो मुलुक साना दुःखले आर्जेको होइन। तपाईहरुलाई चेतना भए तपाईँहरू विदेशबाट आयातित वादहरू, तपाईँहरू मार्क्सिजमका कुरा गर्नुहुन्छ, तपाईँहरू लेनिनिजमका कुरा गर्नुहुन्छ, तपाईँहरू माओइजमका कुरा गर्नुहुन्छ, तर तपाईँहरूलाई थाहा छ कि छैन जुन जुन देशमा ती वादहरू लागू भए त्यही देशबाट तिनीहरू ती च्यातिएर फ्याँकिसके, ती पानाहरू च्यातिसके। तपाईँहरू अहिले आएर नेपालमा मार्क्सवाद लगाउनुहुन्छ, तपाईँहरू लेनिनवाद लगाउनुहुन्छ, तपाईँहरू माओवाद लगाउनुहुन्छ, अनि गर्नुहुन्छ के नेपालीको हत्या, नेपालीमाथि शोषण, नेपालीमाथि अत्याचार। त्यही गर्नको लागि तपाईँ ल्याउनुभयो। हामीलाई चाहिएको छैन, नेपालीलाई चाहिएको छैन, छैन, छैन। यो त तपाईँहरूले गरेको भएन, यो भएन। हामी सारा नेपाली नागरिकहरू भन्छौँ यो त भएन। हामीलाई यस्तो व्यवस्था चाहिएको छ, यस्तो संस्कृति चाहिएको छ, यस्तो मुलुक चाहिएको छ जहाँ नेपालमा जन्मेका नेपालका विद्वान, नेपालका जनता, नेपालका दाजुभाइ दिदीबहिनीहरूलाई सर्वमान्य नेपाली जनताको विकास गर्ने त्यस्ता सिद्धान्तमा आधारित त्यस्तो वाद चाहिएको छ जुन हो पृथ्वीनारायण शाहले देखाएको पृथ्वी पथ र त्यस्तो अन्तर्गत हिँड्ने हामी नेपाली वादका नेपाली नागरिक। तपाईँहरू नेताहरूलाई म भन्दछु, तपाईँहरू होस गर्नुहोस्, तपाईँहरू बुद्धि पुऱ्याउनुहोस्, नभएदेखि भोलि तपाईँहरू रोमानियाको चाउसेस्को जस्तो हुनुहोला, तपाईँहरू फिलिपिन्सको मार्कोस जस्तो हुनुहोला। बेलैमा होस पुऱ्याउनुहोस्। हामी नेपाली अगाडि बढिसकेका छौँ, अब तपाईँहरूले रोक्न सक्नुहुन्न। तपाईँ यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।